दर्शक महानुभाव, आजको भिडियोमा यहाँलाई स्वागत छ। यो ठाउँ सुन्दर रानीखर्क हो, अर्थात् वस्तुभाउ पाल्ने खर्कहरूको रानी रानीखर्क। परापूर्वकालदेखि हुम्लाका खार्पुनाथ, नाम्खाको खगल गाउँ र चाला गाउँको चौंरी, भेडाबाख्रा र वस्तुभाउ चरीचरणको क्षेत्र हो। यहाँ जेठ महिनादेखि असोज महिनासम्म वस्तुभाउको चरणको लागि उपयुक्त ठाउँ मानिन्छ। यहाँ चौंरी लगायतका वस्तुभाउको उपयुक्त पालन गर्न सकिने पोसिलो घाँस समेत पाइन्छ।
यो एकदम पाटनमा मात्रै उत्पादन गर्न सक्छ, योभन्दा तल गयो भने औलो लाग्छ। त्यस कारणले यो एकदम हिमाल, सैपाल हिमालको फेदमै यिनीहरूको चाहिँ अहिले चरीचराउ गरिराखेको छ। हिउँदो चाहिँ बल्ल गाउँतिर लिन्छन्।
यहाँ खर्क मात्र नभएर जटामासी, कटुकी, पाँचौले लगायत मूल्यवान जडीबुटीको भण्डार समेत रहेको छ। यति मात्र नभएर हुम्ला र बझाङको सिमानामा रहेको अपी सैपालले अझ सबैलाई आकर्षित गर्ने गर्दछ। फेदीमा रहेको यो हिमताल अनि उत्पत्ति भएको हिमनदी हुम्ला र बाजुराको सिमाना छुट्याउँदै कवाडी खोलाको रूपमा बहने गर्दछ। हुम्लाको नाम्खा गाउँपालिकाका बौद्ध लामाहरूको ध्यान स्थल पनि यहाँ रहँदै आएको छ। बेला बेला पूजाआजा समेत यस क्षेत्रमा हुने गरेको छ। पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्न सकिएमा यस क्षेत्रको सुन्दरताले न्याय पाउने देखिएको छ।